नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर। भदौ महिनामा यी पाँचवटा राशिहरू रहेका छन् जसलाई अत्यन्तै शुभ फल रहेको छ। सूर्य झैँ चम्किँदै रहेका छन् यी पाँच राशिहरू। कुन कुन राशि हुन् तिनै बारेमा म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र सकेसम्म सेयर गर्नुहोला अनि लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हजुरको राशि कुन हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त यिनै विषयवस्तुमा वस्तु लिएर आएको छु। यिनै विषयवस्तु हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै कामना गर्दछु। हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर कमेन्ट बक्समा हजुरको राशि अवश्य कमेन्ट गर्नुहोला र हजुरले हेर्नुभएको स्थान पनि कुन स्थानबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अब म प्रस्तुत गर्न गइरहेको छु यी पाँचवटा राशिहरूको बारेमा। कुन कुन राशि हुन् र त्यो हजुरको पनि परो कि कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। यो भनेको पात्रोमा दिए अनुसारको शुभ राशिहरूमध्ये विश्लेषण गरेर, विचार गरेर, विमर्श गरेर यो बनाइएको हो। हजुरको पनि राशि पर्न सक्छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि हजुरको आफन्तको यो राशि पर्यो भने उहाँहरूलाई पनि अवश्य पनि भिडियो सेयर गर्नुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषय वस्तु अन्तर्गत आजको पहिलो राशि। यी भनेका सम्भावित राशिहरू हुन् जसलाई अत्यन्तै शुभ फल प्राप्त हुनेवाला छ, शुभ फल प्राप्त भइरहनेछ। यो भदौ महिना अत्यन्तै राम्रो रहनेछ। हजुरले केही उपायहरू पनि गर्नुपर्ने हुन्छ जसबाट हजुरले अझ धेरै लाभ लिन सक्ने समय रहनेछ। यीमध्ये पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुनुहुने व्यक्तिहरूको लागि यो भदौ महिना अत्यन्तै शुभ रहेको छ। किन त भन्दाखेरि यो भदौ महिनामा यी जति पनि मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि धन प्राप्त गर्ने एउटा अनेक क्षेत्रबाट मार्गहरू आउने, हरेक क्षेत्रबाट हजुरले लाभ लिन सक्ने यो समय रहन्छ। हजुरले कतै न कतैबाट कसरी हुन्छ जोगाड गर्न सक्नुहुन्छ। त्यो एउटा दिमाग घुमाएर कता न कताबाट त्यो आफूले ग्रहण गर्न सक्ने एउटा क्षमता बन्नेछ। यो भाद्र महिनामा, भदौ महिनामा हजुरको निमित्त अनेक प्रकारले धन प्राप्तिको योग बन्नेछ। धेरै मार्गहरू खुल्नेछन्। नराम्रा कार्यहरू भएका थिए त्यो अब शुभ कार्य हुनेछन्। आफ्नो विपरीतमा रहेका जति पनि व्यक्ति छन् ती सबै अब आफ्नो पक्षमा रहनेछन्। साथीभाइहरूको सहयोग मिल्नेछ, आफन्तजनको सहयोग मिल्नेछ, लाइफ पार्टनरबाट सहयोग मिल्नेछ। अनेक धेरै प्रकारले यो महिना हजुरको लागि अत्यन्तै लाभै लाभ रहेको छ। यो महिनामा हजुरले धेरै प्रकारले लाभ लिन सक्ने योग रहेको छ। त्यसैले गर्दा यो महिनाभरि जति पनि मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, यदि हजुरहरू पनि हुनुहुन्छ भने मिथुन राशि भएका व्यक्तिहरूले यो महिनाभरि भगवान विष्णुको पूजा गर्नुहोला। ओम विष्णवे नमः भन्ने मन्त्रलाई जप गर्दै गर्नु, यो मन्त्रको स्मरण गर्दै गर्नु हजुरको लागि अत्यन्तै राम्रो हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि यो समय अत्यन्तै राम्रो समय चल्नेछ। कसैले भन्दै हुनुहुन्थ्यो गुरु मीन राशिको लागि नराम्रो छ त भन्दै हुनुहुन्थ्यो कमेन्टमा, तर होइन, मीन राशिहरू हुने व्यक्तिहरूको लागि यो भाद्र महिना अत्यन्तै राम्रो छ। फेरि एक प्रकारले भन्ने हो भने हो मीन राशिको लागि नराम्रो छ, किन त भने मीन राशिलाई साढे साती शनिको दशा प्रारम्भ भएको छ। तर यो महिना त्यो हुन्छ नि त, कुनै महिना राम्रो हुने समय पनि आउँछ। सधैँ नराम्रै नराम्रो भयो भने त 7.5 वर्षसम्म त सकियो त मानिसको जिन्दगी। तर यो महिना भदौ महिना हजुरहरूको लागि अत्यन्तै राम्रो समय छ। किन त भनेदेखि शुभ सुखको योग रहेको छ, शुभ फल प्राप्त गर्ने समय रहेको छ। जति अगाडि नराम्रो भइरहेका थिए त्योबाट अब राम्रो पाउने समय तपाईँको। जति अरूले कुरा काट्ने थिए अब राम्रो पक्ष हुनेछन्, जति विपरीतमा थिए अब आफ्नो पक्षमा हुनेछन्। साथीभाइहरूको साथ सहयोग मिल्नेछ, शत्रुहरू नष्ट हुनेछन्, सुख प्राप्त हुनेछ। यो केही समयको लागि हजुरले आनन्द लिएर आफ्नो कार्यलाई अझ बढाउने समय रहेको छ। यो महिना मनमा विश्वास राख्नुहोस् कि यो महिना मेरो लागि अत्यन्तै राम्रो छ भन्ने विश्वास राखेर हजुरले काम गर्नुहोस्। हजुरको लागि अत्यन्तै शुभ रहेको छ, सुख रहेको छ, आनन्दताका साथमा कार्यहरू गर्न सकिनेछ। नयाँ कार्यहरू गर्ने मार्गहरू, नयाँ स्थानको भ्रमण, नयाँ मानिसको भेटघाटले मन फुरुङ्ग र आनन्दमा रहनेछ, रमाउनेछ। इन्कमका मार्गहरू, सोर्सहरू हुनेछन्, खुल्नेछन्। नराम्रो कार्यहरू हुँदैछन् भने त्यो अब नष्ट हुनेछन्। शुभ फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। यो मीन राशिहरूको लागि एकदम राम्रो समय चलेको छ पात्रोमा बताए अनुसार। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो समय अत्यन्तै राम्रो समय छ। धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ, लाभको योग रहेको छ। यो समयमा हजुरले रोकिएका कार्यहरूबाट सफलता प्राप्त गर्ने, रोकिएका कामहरू जति पनि छन् ती अब बन्दै जाने र रोकिएका धनहरूको आगमन अथवा नयाँ स्थानको कार्यले गर्दा हजुरलाई शुभ फल दिन्छ। नयाँ स्थानको यात्राले कार्यको सिलसिलामा होस्, कुनै पनि सिलसिलामा यदि नयाँ स्थानमा जाँदै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। अनि हजुरको लागि यो समय सुख प्राप्त हुने समय छ। हजुरले सुख बटुल्ने, सुख लिने अनि आनन्दमा रमाउने, मन प्रसन्न गर्ने आदि इत्यादिको समय हजुरको चलिरहेको छ। यी जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि यो भाद्र महिना अत्यन्तै राम्रो छ। हजुरहरूले तुला राशि हुनुभएका व्यक्तिहरूले उनी भगवतीको ओम दुर्गा देव्यै नमः, ओम पाथिभारा देव्यै नमः आदि इत्यादिका साथमा मन्त्र जप गर्नुहोस्, हजुरका लागि एकदम राम्रो हुन्छ। मीन राशि हुनुहुने व्यक्तिहरूले पनि ओम विष्णवे नमः अथवा ओम गुरवे नमः भन्ने मन्त्र जप गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुहुने जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि यो समय शुभ समय रहेको छ। यात्राको समय छ, कुनै स्थान सर्ने समय रहेको छ, स्थानान्तरणको समय रहेको छ। हजुरको लागि यो समय स्थान अथवा यात्रा गर्दा केही मात्रामा अशुभ अथवा केही मात्रामा दुःख पनि हुन सक्छ, तर पनि यो समय हजुरको लागि सुखको समय छ। हरेक क्षेत्रबाट लाभ लिन सक्ने समय छ। त्यो यात्राबाट पनि केही मात्रामा असहज भए तापनि हजुरले त्यसबाट पनि फाइदा लिने अथवा त्यसबाट पनि शुभ फल प्राप्त गर्ने समय रहेको छ। त्यो यात्राबाट अथवा ती कार्यहरूबाट आफूले गरिरहने कार्यबाट पनि शुभ फल हजुरलाई प्राप्त हुँदैछ। त्यो आफ्नो क्षेत्रमा हजुरले एउटा लेभलमा पुग्ने, स्टेप चढ्ने योग रहेको छ। शुभ योग, कुनै नयाँ हजुरको एउटा पोस्टिङ अथवा नयाँ भाग्य वृद्धिको समय रहेको छ। त्यसैले गर्दा यी कुम्भ राशि हुनुहुने व्यक्तिहरूको लागि पनि यो समय अत्यन्त राम्रो छ। जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले ओम नमः शिवाय भन्ने मन्त्र दिनमा एकपटक भन्नाले एक माला 108 पटक जप गर्नुहोस्। भगवान भोले बाबाको ध्यान गर्दै गर्नुहोस् अथवा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्दै गर्नुहोस्। हजुरको लागि अत्यन्तै शुभ हुन्छ, राम्रो फल हजुरले प्राप्त गर्नुहुन्छ। त्यसैगरी अन्तिम अनि विशेष राशि रहनु भएको छ कुन भन्दा हजुरको पनि हुन सक्छ, कमेन्ट गर्नुहोला कुन राशि हो। सब्सक्राइब च्यानल जरुरी छ, सब्सक्राइब गर्नुहोस्, घन्टी टिङ्ग दबाउनुहोस्। अनि आउनुहोस् अब अन्तिम राशि कुन त भन्दा अन्तिम अनि विशेष राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय राम्रो रहेको छ। के त भन्दाखेरि यो समयमा हजुरले सुख प्राप्तिको समय छ, कर्म प्राप्तिको समय छ, कार्य सिद्धिको समय रहेको छ, धनलाभको समय रहेको छ, आर्थिक उन्नति वृद्धिको समय रहेको छ, पारिवारिक सुखको समय रहेको छ। हरेक क्षेत्रबाट शुभ सुख लिने, शुभ लिने समय हजुरको रहेको छ। यो समय हजुरलाई अत्यन्तै शुभ रहनेछ। आफ्नो कार्य हजुरले सहजताका साथमा राम्रोसँगले गर्दै गर्नुहोस्, हजुरलाई अझ धेरै राम्रो हुनेछ। यो समयमा हजुरले शुभ लिने अथवा कार्यहरू सिद्धि हुने, पुराना कार्यहरू रोकिएका कार्यहरू बन्ने, पुराना कर्महरू शुभ हुने आदि इत्यादिको समय अत्यन्तै राम्रो रहेको छ। साथीहरू, यो भयो आजको जानकारी। यो भाद्र महिनामा अनेक राशिहरूलाई नराम्रो पनि रहेको छ, विशेष चार राशिहरूको लागि। हजुरले गएर अर्को भिडियो छ, तल डिस्क्रिप्सनमा लिङ्क पनि रहनेछ, त्यो हेर्न सक्नुहुन्छ, हजुरको राशि पनि पर्न सक्छ। भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। आफ्नो राशि, आफूले हेरेको स्थान कुन स्थानबाट हेर्दै हुनुहुन्छ त्यो स्थान, कुनै सल्लाह सुझाव भए अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।